नेपाली केटीहरू विदेश यो विशेष गरेर साउदी, दुबई, कतार जाने केटीहरू वहाँ गएपछि बिग्रिन्छन् भन्छन् नि त। यो बिग्रिनुमा पनि सङ्गतको ठुलो प्रभाव परेको हुन्छ कि सङ्गत कस्ता मान्छेसँग बसिएछ, कस्ता मान्छेसँग उठिएछ भन्ने कुरोमा धेरै फरक परेको हुन्छ। पछिल्लो भिडियोमा मैले तपाईँलाई भनेको थिएँ, सङ्गतले गर्दा कहाँ के कस्तो फरक पर्छ, के हुन्छ भनेको थिएँ। यो पनि त्यही कुरो हो कि अब हामीले विदेशमा गएर कमाउने भनेको म्याक्सिमम् हामी नेपाली गएर गर्ने भनेकै क्लिनरको काम हो कि। विशेष गरी आइमाई मान्छे, छोरी मान्छेले वहाँ गएर गर्ने भनेको क्लिनरकै काम गर्ने वहाँ गएर। अब अरूले पढे लेखेका मान्छेले राम्रो राम्रो पोस्टमा नि गर्लान्, तर 80% 90% मान्छेले गर्ने भनेको केटी मान्छेले गर्ने भनेको अथवा केटाले गर्ने भनेको क्लिनरको काम हो कि। क्लिनरको बेसिक स्यालेरी दिने भनेको 1000 रुपियाँ हो कि। 1000 रुपियाँ आजभोलि त 40,000 जति हुन्छ होला, पहिला 30-35 हजार रुपियाँ हुन्थ्यो, त्यही हो कि 1000 रुपियाँ हो बेसिक स्यालेरी। अब दुई ढाई सय 300 रुपियाँ खानको लागि दिन्छ होला, अब के खाना दिन्छ कि खानाको लागि पैसा दिन्छ क्या, अनि खानाको लागि पैसा दिन्छ। अब त्यसले अब यहाँबाट 2.5 3 4 लाख रुपियाँ लगानी गरेर गइरहेका हुन्छन्। अब त्यो 30-35 हजार रुपियाँ तिर्न त 6 महिना वर्ष दिन नै लाउँछ। अब त्यसैमाथि अब जे भने पनि केटी मान्छे को केटा मान्छेको भन्दा अलि बढी नै खर्च हुन्छ, मेकअप सेकअप यताउता जे भने पनि केटा मान्छेको भन्दा डबल त्रिपलै खर्च हुन्छ कि उनीहरूको आफ्नो भनौँ न आफ्नो शरीरको लागि चाहिने कुराहरू किन्दा लाउँदा खाँदा त्यति पैसा खर्च हुन्छ। तर उनीहरूको अब विदेशमा पनि त अब त्यही अनुसारको महँगाइ हुन्छ नि त। अब उनीहरूलाई त्यो खर्चले पुग्दैन क्या। अब उनीहरूलाई एक त त्यो उनीहरूले त्यो 1000 रुपियाँले, एक त त्यो 1000 रुपियाँले उनीहरूलाई त्यो ऋण तिर्ने उताल परे वर्ष दिन लाग्छ गाउँको ऋण तिर्न। त्यसैमाथि उनीहरूले सबै आफ्नो रहरहरू पुरा गर्न थाल्यो भने अब मेकअपहरू यताउता सुन चाँदी लगाउन अब गर्न थाल्यो भने त 2 वर्ष 3 वर्षै लाग्छ। अनि ऊ भर्खर भर्खर गएको हुन्छ, ऊ त्यस्तो मान्छे हुँदैन, त्यो भर्खर भर्खर गएको मान्छे हुँदैन होला सबै। अनि उसले एउटा रुममा 4-5 जना मान्छे बस्छन् भने त्यो मान्छेले, त्यो केटीले अर्को मान्छेले सेकेन्ड पर्सनले अब कोही बङ्गाली बोयफ्रेन्ड बनाएको हुन्छ, कोही पाकिस्तानी बोयफ्रेन्ड बनाएको हुन्छ, कोहीले कहाँको मान्छे बनाएको हुन्छ। उनीहरूलाई अब बेला बेला पैसा नि दिइराखेको हुन्छ, घुमाउन पनि लैरहेको हुन्छ, उनीहरूको पैसा सेलरी बचेको हुन्छ अथवा उनीहरूले पैसा पाइरहेका हुन्छन्, अर्थात् उनीहरूले बढी पैसा पठाउने भयो नि त। अनि एक 3जना मान्छे त्यस्तै छन् एउटा रुममा त्यस्तो छ भने अनि म मात्रै यस्तो भएर के हुन्छ र, अब म राम्रो भएर के भएर यिनीहरूले यसरी कमाइरहेछन्, यसरी बचाइरहेछन्, म पनि यस्तै गर्छु भन्छ। अथवा त्यस्तो गर्दिनँ भने तापनि एउटा न एउटाले एप्रोच गरिरहेको हुन्छ, एप्रोच गर्न खोजिरहेको हुन्छ कि एउटा न एउटा केटा मान्छेले एप्रोच गर्न खोजिरहेको हुन्छ उसलाई। अनि ऊ पनि अब उसलाई प्रभाव एक त रुमबाटै उसलाई प्रभाव परिरहेको हुन्छ केही न केही, उसले गर्दिनँ भने पनि रुमबाट उसलाई प्रभाव परिरहेको हुन्छ कि। अनि त्यसैमाथि एप्रोच गर्दा गर्दै गर्दा गर्दै अनि त्यो लाइनमा ऊ छिर्छ कि, छिर्छ, पैसा पठाउन थाल्छ, ऊ गर्छ ऊ गर्छ। अनि अब त्यसपछि फेरि अब केटा फेरबदल गर्ने ऊ गर्ने, अब विदेशमा कसले मलाई यहाँ कसले चिनिहार कसले देखिहार भन्छन् ऊ गर्छन्। अनि नयाँ नयाँमा नयाँ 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 नयाँमा नयाँ मान्छे नौलो मान्छे अब उनीहरूसँग हिँडिरहेको हुन्छ। कोहीले फेरि त्यो हिँड्दा हिँड्दै अब बिहा गर्छु ऊ गर्छु त्यो गर्छु भनेर फसाउँछ, यताउता गर्छन्। अब नेपालीले नेपालीको भर हुन्न त, पाकिस्तानी बङ्गालीको त कहाँ अर्का देशको मान्छे कसरी कसरी विश्वास हुन्छ, के भर हुन्छ र। नेपालले नेपाललाई एउटा छिमेकीको मान्छेले त अर्को छिमेकीलाई धोका दिइरहेको हुन्छ। दुईवटा देशका मान्छे बिच सम्बन्धमा बसेर बिहा गर्छु त्यो गर्छु भनेर फसाएर त्यो गर्छु भनेर त्यो बोलीमा शब्दमा फसेर हुन्छ त। अनि त्यसरी फस्छन् अर्धा अर्धै अर्धा अर्धै। कोही मान्छे प्लेनमा अब बच्चा जन्मियो यसरी भुँडी बोके, कोही भुँडी बोकेर आयो भन्छन्, कोही के भन्छन्, त्यही हो। किनकि म पहिला यो कुरो मलाई थाहा थिएन, म पनि 3 वर्ष कतारमा बसेर आएको, अब मैले भोगेको कुरो भनेको। तपाईँलाई के लाग्छ यो विषयमा?